हाम्रो नयाँ मान्छे। के पो त नि बहिनी मेरो। मरुभूमि आइपुगेँ, यस्तो घाम छ बाफ्रे, पुरा उलुक उलुक हुनु खोजेको छ गाडीले मातेर। मेकअप पनि सक्नुभएको छ। यता कञ्चन बुनुको चाहिँ फेस मेकअपतिर लागिसक्नुभयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म यसरी सिकाइदिनु भयो। ब्रस पनि चलाउनु नआउने हामीलाई अहिले यस्तो मेकअप गर्नु।
हाम्रो किचनको सामानहरू पनि के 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 ल्याउनु पर्ने छ नि त, त्यही भएर अब बुढीको पैसा आइहाल्यो। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel, it's me Aastha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि आज चाहिँ हामीले बिहानैबाट भिडियो स्टार्ट गऱ्यौँ है। आज यहाँ हाम्रो ड्राइभर दाई 7 बजी जाने मान्छे 5 बजी आउनुभएको छ, यहाँ म छक्क परिरहेको छु।
निद्रा नलागेर।
निद्रा नलागेरै हो।
पैसाको तापले, पैसाको तापले।
अहिले त होइन होला नि त जाने।
होइन, अहिले टाइम छ, आनन्दले ढुक्कले।
अन्त अनि म त फेरि रेकर्डै टोर्नुहुन्छ सम्झिने हौ। अब म पनि अलिअलि सब्जीहरू टिप्नुपर्ने छ कि यताउति गर्छु।
एकछिनमा लक्ष्य आउँछ फेरि मासु बेला।
ल आज चाहिँ हामी बिहानै उठ्यौँ, कति 5 बजी नै उठ्यौँ। अनि आज चाहिँ म आजै फर्किने हो नि त, किनभने मेरो काम छ, उता बुनुहरू पनि हुन्छ नि त सिक्ने। नभए मम्मीहरूले चाहिँ बुद्ध जयन्ती यतै मनाउनु, बुद्ध जयन्ती सकेपछि जानु भन्दै हुन्थ्यो। म नि यतै मनाउने सोचिरहेको थिएँ कि, तर फेरि अब तलै जानुपर्ने भयो। तर तल पनि हाम्रो आसुहरू हुन्छ नि त, डिको आसुहरू छ, आसुहरूसँगै मनाउँछ होला। अब हेरौँ के हुन्छ। अब आइ नै सक्यो बुद्ध जयन्ती पनि। अनि त्यही हो, यो चाहिँ हाम्रो पञ्चमी बजार हो। कति आनन्द, कति शीतल, कति मजा छ बाफ्रे, आनन्द। जे जस्तो पनि गाउँ नै प्यारो हुन्छ साथीहरू। ल टेरेरेन, दिन धुम्मिरहेको छ नि त, अनि चिसो छ। ल ल साथीहरू, अझै म मुनिबाट जान्छु सब्जी टिप्न, अनि हजुरहरूलाई भेट्छु। म चाहिँ मम्मीको सर्ट लगाएँ, कस्तो जाडो जाडो छ नि त, त्यही भएर। ल स्टे ट्युन गाइस। ल साथीहरू, यहाँ म चाहिँ मुनिबाट आएको छु। सब्जी चाहिँ सिमी मात्रै लाने हो, अलिअलि करेलाहरू लान्छु। दिदीलाई पनि अलिअलि बाँड्नुपर्छ, अनि घरबेटीहरू आन्टी पनि हुनुहुन्छ नि त, दिनुपर्ने हुन्छ। सबैजना बाँडेर खानु पऱ्यो नि त होइन। अनि अझ मेरो छिमेकी दिदीहरू पनि पो हुनुहुन्छ त्यहाँ, लिम्बुनी दिदीहरू, उहाँहरूलाई पनि दिनुपर्छ। अनि चाहिँ मलाई मम्मीले कि हाम्रोमा हेर्नु न खोर्सानीको बिउ कस्तो मजाले आएको छ, अब छाट्नु पर्ने छ। अनि मम्मीले चाहिँ उता रोप्ने ठाउँ छ भने लिएर जाऊ भन्दै हुनुहुन्छ कि। अनि हाम्रो अस्ति घरबेटी आन्टीको माथि छतमा देख्दै थिएँ, अनि म दुई तिनवटा झाङ लिएर जान्छु क्या, पछि फल्यो भने त दामी कस्तो पिरो हुन्छ फेरि यो खोर्सानी, लिएर जान्छु। अनि आन्टीहरूसँग मिलेर खानुपर्छ क्या। खोर्सानीको बिउ पनि लान्छु म आज। ल हाम्रो चाहिँ खसी पनि पाल्नुहुन्छ मम्मीले एक दुईवटा। अनि यहाँनिर हाम्रो के पो के भन्छ हौ तामाङ भाषाबाट सुँगुरलाई, डुवाला, डुवाला पनि छ यहाँनिर। फाकिन लिम्बू भाषाबाट चाहिँ फाक पनि पाल्छौँ हामी चाहिँ। ल अब चाहिँ म यहाँ सब्जीहरू टिप्नु पर्ने हुन्छ साथी। अनि हजुरहरूले यस्तो सोच्नुहुन्छ होला मनिष किन आएन त भन्दै हुनुहुन्छ होला कि, तर मनिषको मेन कामले गर्दा आउनु पाउनु भएन, त्यही भएर म आएँ। सिमी पनि हाम्रो फेरि कस्तो कलिलो छ क्या, भर्खर त सिजन आउँदैछ। ल सिमी लाने हो। अनि हिजो मामाहरूले च्याउ पनि ल्याइदिनु भएको रहेछ कि, च्याउ पनि लिएर जान्छु म। कस्तो मिठो लाग्छ मलाई त्यो कालो च्याउ हुन्छ नि, त्यो हाम्रो आफ्नो मामले च्याउको पनि खेती गर्नुहुन्छ क्या, त्यो च्याउ मलाई मिठो लाग्छ, त्यो पनि लिएर जाने हो। आउनु आउनु, हाम्रो नयाँ मान्छे मेरो देउरानी हुनुहुन्छ है बहिनी। मम्मी के गर्दै हुनुहुन्छ?
मम्मी माथि हुनुहुन्छ।
ए हो, ल आउनु यहाँनिर, तपाईँलाई पनि यहाँ आउनु। हाई।
लौ बिहान।
के पो त नि बहिनी, मेरो बहिनी। अलिअलि कस्तो यो कलिलो रहेछ हौ नि, मलाई कलिलो लाग्यो। ल यो सब्जी टिप्ने हो, के के गर्नुपर्छ। मम्मीले यो खोर्सानीको बिउ पनि उखालिदिन्छु भन्नुहुन्थ्यो।
लानु नि।
अँ कस्तो राम्रो आएको साथीहरू हेर्नु न, यो खोर्सानी फेरि यति पिरो हुन्छ, यो हाम्रो छाँट्नु बितिरहेछ नि त। अनि मम्मीले लिएर जाऊ भन्दै हुनुहुन्छ, म लान्छु होला हौ उता। हजुर अँ दामी आएको छ नि, फेरि कस्तो पिरो हुन्छ यो, लान्छु म। अनि उता निशा नानाहरूसँग खानुपर्छ कि।
हुन्छ। ल यस्तै छ साथीहरू, मकै दौरे लाउने बेला हुन आँट्यो। हजुर मम्मी पनि आउँदै हुनुहुन्छ है मलाई सघाउनु। ल
धेरै रोपेको अरे, फलेको छ नि।
अँ कति झुप्प झुप्प फलेको नि, तर यो कलिलो छ नि त अहिलेको भएर। मम्मीले चाहिँ यहाँनिर निन्जा टेक्निक लगाउँदै हुनुहुन्छ है, पछि खोर्सानी तलै फलाउ भनेर यो मम्मीले, होइन मम्मी? तर यो जाग्छ होला हौ कि जाग्दैन?
जगाउनु चाहिँ पर्यो नि त,
मैले रोपेको त खासै खासै जाग्नु खोज्दैन नि।
हातै रुखो छ कि क्या हो सागो?
मेरो हो, मलाई त्यस्तै लाग्छ। ल कस्तो मजाले आएको छ आउन चाहिँ यो। अस्ति मम्मी माथि बोरामा रोपेको जस्तै गरेर रोप्नु नि हाम्रो यो खोर्सानी। प्लिज म चाहिँ रेडी भइसकेँ, अब यत्तिकै जाने। हिजो यही लुगामा त आएको, केही हुँदैन। अब जानु फेरि आज क्या गाडी अर्कै गाडीमा जानुपर्ने भयो नि त, म चाहिँ गाडी पर्खिरहेको छु। सामान तुमान सब रेडी, खाजा त पनि खाइसकेँ। अब नभए मम्मीसँग टिकटक बनाउनु पर्ने हुन्छ।
ओइ नबनाऊ,
ल बनाउने एउटा चाहिँ, एउटा बनाउने क्या मम्मीसँग एउटा टिकटक बनाउने अनि जाने। गाडी आइपुगेन त अनि मम्मी आज त अनि ल एउटा टिकटक बनाउँछु मम्मीसँग, अनि तपाईँहरूलाई भेट्छु।
बनाउँछ है।
त्यो आज त बस्दा बस्दा बल्ल गाडी आयो। नयाँ बुहारीलाई छोडेर घर छोडेर लाग्यो अब आफ्नो। आइ सँगै आज राम राम।
मुन्तिर मान्छे लिएर आइहाल्नु।
फेरि अघि भन्नु पर्दैन त,
यहीँ चढिहाल्नु
सकिएन हौ सकिएन यो गाडीसँग पनि।
होइन।
त्योहरू बल्ल बल्ल गाडी आयो, अब चाहिँ म जानुपर्ने हुन्छ। ल बाई बाई, फोन गर्छु पुगेर।
बाई बाई असर
ल ल गएँ ल मम्मी।
हामीले
उयो मेरो खोर्सानीको बिउ चाहिँ उयो हुन्छ होला हौ अलिक।
Bye bye.
Bye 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 नयाँ दुलहा।
बाई बाई भाइ, बाई बाई भाइ।
ल बाई। ल गएको है मम्मी। ल ल लाग्यो। अब चाहिँ फेरि मरुभूमिमा कस्तो गर्मी छ बाफ्रे। म त पुरा निदाएछु साथीहरू, पुरै आमामा घाम चर्क्यो। हामी चाहिँ हिजोकै ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ जहिले रोक्छ नि त। हेर्नु न साथी कपाल कस्तो सुतेछु क्या म त। अब टोइलेट जाने भरे फेरि अबर परिन्छ। ल पुरा निदाएछु। ल साथीहरू, हामी चाहिँ सोमबारे भन्ने ठाउँमा छौँ। कस्तो राम्रो देख्यो पारीको डाँडा, बाफ्रे। यहाँ खाजाहरू खानुपर्ने हुन्छ। अब हामी यहाँदेखि चाहिँ जान्छौँ। पुरा घाम लागेको छ यहीँ बिर्तामोड झन् कस्तो होला। त्यो आज चाहिँ दाइले अलिक हतार लाउनु भयो कि खाजासाजा केही खानु पाएन। आज म कहिले नचढेको दाइको गाडीमा चढिरहेको छु। हाम्रो बस्ने दाइले गर्दाखेरि, हाम्रो ड्राइभर साहब उहाँ हुनुहुन्छ। यो गाडीमा चाहिँ म फर्स्ट टाइमै चढेको है आज। यताबाट जाउँ दाइ म। अँ म त कहाँ सक्नु कुदाउनु। ल अब यहाँदेखि चाहिँ लगभग आधी भयो भनौँ न। ल पक्रिदिनु न, यो म कसरी छिर्नु, मलाई हान्नु खोज्छ त अनि। आइपुग्यो बिर्तामोड होइन मरुभूमि आइपुग्यो। यस्तो घाम छ बाफ्रे, राम राम राम। यहाँदेखि म अटोमा जानुपर्ने हुन्छ, मान्छेको बाइक बिग्रेको छ नि त अहिले, अनि त्यही भएर यहाँनिर पुरा अटोको लाइन आइसक्छ। हजुर बाँसवाली चाहिँ नभन्नु है, जब त्यति बाँसको लागि म थोरै बाँस लिएर आएको छु क्या, मेरो दिदीले सिलाम साबुनहरू बनाउनुहुन्छ नि त, त्यही भएर लिएर आएको। खै ल अब चाहिँ म जान्छु। कस्तो मजाको रहेछ त्यो दाइकोमा त पुरा गीतहरू पनि पुरानो पुरानो मजा बस्नु आउनु। मेरो केही छैन। म यहाँदेखि अटोमा जान्छु, गएर खाना सब्जी खाएर दिदीकोमा आउनुपर्ने छ। पुरा सुतेर मेरो यहीँ निन्द्रा पुग्छ। हेलो हेलो हेलो। अब चाहिँ म हजुरलाई एकछिनमा भेट्छु साथीहरू। गर्मीले म चाहिँ लाग्यो रुम। मैले क्या यो खोर्सानीको बिउ लिएर आएको, यहाँनिर पालाकुरु झोला जस्तो छ घामले। अब लगेर चिज ठाउँमा राख्छु अनि रोप्छु निशा दिदीसँग। हाम्रो रुम घरबेटी बसेको दिदीको नाम पनि निसै नाना हो है, उता हाम्रो छिमेकी पनि निसै नाना हुनुहुन्थ्यो, सेम सेम। ल अब यस्तो मरुभूमिमा त्यत्रो पाहाडबाट ल्याएको खोर्सानी जाग्छ त, तर मजा हो। म फलाउँछु क्या, फलाउँछु। त्यो त लडिहाल्छ र मैले हातमा छोड्छु। ल साथीहरू, मैले चाहिँ आज बहिनीहरूलाई नि अलिक ढिलो बोलाएको छु क्या अरू बेलाभन्दा। अब त लगभग टाइम हुन आँट्यो नि त, अनि त्यही भएर ढिलो ढिलो बोलाएको छु आइएमै। ल अब चाहिँ म हजुरलाई फेरि रुम पुगेर भेट्छु। सो गाइस, म चाहिँ रुम आइसकेँ। मेरो बुढा अघि नै किनेको छु, म त यो पनि खाइ नसकेको हौ। ड्राइभरले के राखेको यति चाहिँ हो रहेछ। म त बिर्सेर मान्छेलाई लिनु बोलाएको कि, मेरो हालत चाहिँ यस्तो छ कस्तो आज मलाई कस्तो कस्तो भएर धन्न सुतेछु। सुत्न चाहिँ मान्छेलाई लिनु बोलाएको, मेरो बुढाको बाइक बिग्रेको छ, बिर्सेछु, अटोमा आएँ म।
सब्जी पकाउनु न। अनि मनिषलाई क्या मैले भात पकाउनु ल सब्जी म लिएर आउँछु भनेको त माथि घरबाट मासु पठाइदिएछ भन्ने सोच्नु भएको छ मेरो बुढा बिचरा, मलाई माया लाग्यो। मैले चाहिँ भनेको यस्तो हरियो परियो सिमी सब्जीहरू त्यस्तो चाहिँ लिएर आउँदैछु भनेको थिएँ। उसले चाहिँ मम्मीहरूले मासु पठाइदिएछ सोचेछ क्या, अरू बेला पठाइदिनु हुन्थ्यो नि त। अनि अब अघि बिहान त त्यो ध्यानै भएन नि त, त्यही भएर। ल अब चाहिँ म खानासाना खान्छु अनि फ्रेस नुहाइ धुवाइ गर्छु। पुरा उलुक उलुक हुनु खोजेछ हौ गाडीले मातेर। ल ल ल साथीहरू एकछिनमा भेट्छु। गाइस म चाहिँ रुम आएर खानापिना भएर लागेँ। म चाहिँ कस्तो गाडीले आज हो कस्तो मातेको जस्तो भएर म त पुरै अहिले चाहिँ फ्रेस भइसक्यो। अब फ्रेस हुनु पऱ्यो आफ्नो काममा लागेपछि होइन। अनि अलिअलि सामानहरू लिएर गएँ। अनि आज चाहिँ हाम्रो अन्तिम दिन, मैले हिजोतिर अस्तितिर पनि गरेको थिएँ, ग्याप ग्याप गरेर भिडियो लिन्छु नि त, त्यही भएर आज चाहिँ बुनुहरूको 7 डेज भइसकेको छ। कस्तो शीतल छ हौ, अघि त पुरा घाम लागेर अहिले चाहिँ शीतल भएको छ। अब चाहिँ म जान्छु अनि आजको दिन म देखाउँछु। तर कहाँ अहिले त अलिक शीतल पो छ त, अघि त बाफ्रे त्यो स्ट्यान्डमा आउँदा त म त गर्मीले भतभती भएको नि हौ। माथि घरमा चाहिँ फेरि जाडो, बाक्लो सिरक ओढेर सुतेको, यहाँ त सिरक ओढ्नु त के फेरि नचलाई सुत्न सकिँदैन। ल अनि आज चाहिँ बहिनीहरूले यसो भन्दै थियो क्या, दिदी के के बनाएर खाऊँ न आज भन्दै थियो। अनि के बनाएर खानु नि, मैले चाहिँ के खाने हो र भनेको करेन्ट सरेन्ट खाऊँ भन्दै थियो। अनि ल ल करेन्टहरू लिएर आऊ न भने मैले चाहिँ कोक लिएर गएको छु मेरो तर्फबाट चाहिँ। अनि सबैजना भएर पार्टी खाने हो, पार्टी त के खानु, जब त्यो करेन्ट चटपट खाँदा के पार्टी हान्ने हो र। ल अनि आज चाहिँ म हजुरहरूलाई मजाले देखाउँछु। अनि साँच्चै मलाई कतिजनाले क्या यसो भन्दै थियो, कहाँ हो अब कमेन्टमा भन्नुहुन्छ नि त, कति कति लाग्छ 7 दिनको कति यसरी सोध्नुहुन्छ नि त। अब त्यहाँ कमेन्टमा त डाइरेक्ट भन्न पनि मिल्छ, तर अब फेरि त्यहाँ मैले यति भनेँ होला अनि फेरि लामो लामो म्यासेजहरू हुन्छ नि त। बरु यदि हजुरहरू सिक्न चाहनुहुन्छ भने म लोकेसनको भिडियो पनि राखिदिन्छु।
साथीहरू, मैले चाहिँ बिचमा थोरै भोइस ओभर गरेँ हजुरहरूको लागि। अनि चाहिँ मैले लोकेसनको भिडियो बनाएको छु। अब कतिलाई चाहिँ थाहा होला, बिर्तामोडवासीलाई धिमाल चोक सिटी सेन्टरदेखि सिधै माथि यहाँ ठ्याक्कै एउटा लोटस भन्ने एउटा बार छ। अनि लोटसदेखि चाहिँ 1-2 घर मासतिर हो है। अनि म चाहिँ मेरो दिदीको घरमा सिकाउँछु। मेरो दिदी र हाम्रो रुम चाहिँ नजिकै हो नि त, दिदीको रुममै सिकाउने गर्दछु। अनि यहाँदेखि लोटसदेखि चाहिँ 1-2 घर मासतिर नजिकै ठ्याक्कै माता मन्दिर जाने बाटोनिर यता साइडपट्टिको घर हो है। अनि मलाई कति धेरैजनाले सोधिराख्नु भएको थियो, अनि मैले चाहिँ हजुरहरूको लागि लोकेसनको भिडियो बनाइदिएँ। अनि यही घर हो है। यदि हजुरहरू कोही सिक्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ इन्स्टामा।
गाइस म चाहिँ दिदीको रुम आइसकेँ। अनि बुनुहरू चाहिँ अलिक छिटो आउनु भएको थियो नि त, मैले सामानहरू सबै यहाँ राख्दै थिएँ नि, आइब्रो चाहिँ गर्दै हुनुहुन्छ। अनि अहिले चाहिँ आई मेकअप पनि सकेर फेस मेकअप गर्दै हुनुहुन्छ। ल म हजुरलाई देखाउँछु। अनि आज चाहिँ हाम्रो फाइनल डे यता बुनुहरूले गर्दै हुनुहुन्छ। दिदी पनि जोइन भइसकेको छ आज चाहिँ यहाँनिर। अहिले यस्तो यस्तो छ कि भरे अर्को अर्कै रूपहरू हजुरहरूले देख्न सक्नुहुनेछ।
काली भुटानी
होइन हौ, भरे फेस मेकअप राम्रो देखिन्छ हौ।
साथीहरू, मैले चाहिँ आज बिचमा भोइस ओभर गरिरहेको छु। अनि बुनुहरूको चाहिँ मैले फाइनल लुक देखाएँ, कस्तो राम्रो गर्नुभएको थियो। मेकअपहरू सबै बुनुहरूले आफै गर्नुभएको हो। अनि मैले चाहिँ एक दुईवटा फोटोहरू पनि लिएँ। 7 दिनमा यतिको मेकअप गर्नु भने चाहिँ राम्रै हो है। अनि त्यहाँ रोजी बुनुले पनि गर्नुभएको थियो, राम्रो गर्नुभएको थियो, कस्तो सुहाएको थियो बुनुलाई। अनि बुनुहरूको नि मैले एक दुईवटा फोटो लिएँ, भिडियोहरू गरेँ। अनि दुईजना बहिनीले चाहिँ 7 डेजको लिनुभएको हो नि त, त्यही भएर। अनि आज चाहिँ बुनुहरूको लास्ट दिन थियो। अनि सबैजना बहिनीहरू मिलेर केही खाऊँ न भन्यो भने ल नि त छिटो मिठो करेन्टै बनाएर खाऊँ भनेर हामी चाहिँ करेन्टहरू बनाउँदैछौँ। बुनुहरू पुरा बनाएर त्यहाँनिर गफ गर्दै गफ गर्दै बनायौँ। अनि चाहिँ अब चाहिँ मेरो कन्टिन्यू भ्लग छ, हजुरले हेरेर इन्जोय गर्नुहोला।
साथीहरू आजको हाम्रो चाहिँ मेकअप सकिएको छ। अनि मैले हजुरहरूलाई पनि देखाएँ बुनुहरूले कस्तो गर्यो भनेर। अनि कस्तो राम्रो गर्नुभएको थियो, मलाई चाहिँ राम्रै लाग्यो। अब 7 दिनमा यतिको मेकअप गर्नु भनेको राम्रै हो है। अनि आज चाहिँ हामीले के गर्यौँ त भन्ने कुरा हजुरलाई थाहा पाइसक्नुभयो, मैले अघि नै पनि हजुरलाई भनिसकेको छु। अनि आज हामीले यस्तै करेन्टहरू लिएर खाऊँ न त भन्ने कुरा भयो सबैजना होइन। अब आज त लास्ट डे। अनि यता चाहिँ हाम्रो बहिनीहरूले बनाउँदै हुनुहुन्छ। सबैको प्रायः फेभरेट चाहिँ करेन्टै होला है मान्छेहरूको, केटीहरूको क्या मेन कुरा चाहिँ यताबाट देखाइदिन्छु ल। ल यहाँ चाहिँ हाम्रो करेन्टको मिक्स हुँदैछ।
करेन्ट साथी हो, खानु मुखमा पानी चाहिँ नछोडिकन हेर्नु होला।
यसकोमा त त्यो गन्धले कस्तो हुन्छ है, मिठो गराउँछ नि त।
कस्तो मिठो स्मेल आइरहेछ।
वाउ, आँप जस्तै क्या।
आज लिएर आउनु नि आज पनि
आँप खाँदाखेरि मिठो हुन्थ्यो, तर त्यो पुरानो भएसम्म त ऊ हुनै हुँदैन क्या।
अन्दाजले त होस् उयो बिग्रिन्छ। अँ अनि मलाई चाहिँ नि बहिनीहरूले भन्दै हुन्छ कस्तो रमाइलो भयो, सोचेको थिएँ समझ
यस्तो के झन् अब मैले त पहिल्यैदेखि भिडियोतिर अनि टिकटकतिर देखेको हो नि त, त्यही भएर दिदीसँग त्यसरी नै हामी चाहिँ फ्रेन्ड भएको थियो पनि। अनि अब के थाहा, अब डर लागेको मलाई चाहिँ सुरुमा, अब कस्तो कस्तो आएको दिनदेखि गफ साथी हो, हामी त अन्तिम दिनसम्म देखेकै कुरै नसकिने।
अन्त नि पुरै क्या ठिक छ त। चाहिँ भन्नु चाहिँ सोचेको थिइनँ यस्तो हुन्छ भनेर, कस्तो रमाइलो भयो यता त्यता भनेर भन्नुहुन्छ नि।
त्यो राख्नु न यहाँ बहिनीहरूलाई।
म मान्छे नै रमाइलो खालको छु नि त, त्यही भएर। अब अलिअलि लगाइदिनु, नानीलाई अलिकति लगाइदिनु, छोरी पनि स्कुलबाट आइसक्यो नि त, अनि उसले पनि खान्छ, त्यही भएर अब चाहिँ हामी यहाँ बसेर खान्छौँ सोल्टिनी दिदी हामी सबैजना। यहाँनिर चाहिँ दिदीको ड्युटी सुरु भयो। कस्तो गर्दैछ होमवर्क छोरीले? सिकाउनु भएन,
सिकाउँदैन, अलि सिकाइरहेको छु कि म।
बिस्तारै गर नि त छोरी।
यहाँ त्यो सिधा,
अनि गर्ने तर एकछिनमा गर्नु, यहाँ गर म हेर्छु। छिटो छिटो जान त, यहाँ पापाले हेर्दै हुनुहुन्छ है।
त्यो सिधा धर्का तान।
पापा।
पापा हुनु न हौ, एकछिनमा भरे हेर्नुहुन्छ ल। आज चाहिँ पापा भन्दैछ लु छिटो, यहाँ पापाले हेर्दै हुनुहुन्छ नि। अनि साथी म्यामले पनि हेर्दै हुनुहुन्छ। तिम्रो कुन म्याम पो उसको?
कीर्ति म्याम।
कीर्ति म्यामले हेर्दै हुनुहुन्छ है।
कीर्ति म्याम, हेलो।
हेलो हाई भन्दै हुन्छ।
यहाँ अब धर्का, सिधा धर्का तान।
छिटो लु गर, कस्तो राम्रो गर्छ छोरीले त। म लु छिटो, कस्तो राम्रो ताने। हो गुड।
मलाई
अब माथिबाट वाउ, त्यहाँ डिक पनि हान्नु भन्ने
हान्नु पऱ्यो।
अनि राम्रो लेख्दा नि ग। वाउ, अब फेरि लेख्नु। अनि अब मुखबाम गर्नुपर्छ ल। त्यो
सबै सबै किन सबै खाएको?
के चाहिँ?
सबै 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 त्यो मुबा गरे।
अनि सबै सबै त खाने त दुईजना मिलेर। आऊ ल, यो गरिसकेर, यो होइन अनि अर्को पनि छ होमवर्क, त्यो गरिसकेर। ल हामीले चाहिँ करेन्ट सर्ट खाइसक्यौँ। अब चाहिँ हाम्रो छुट्ने बेला।
कडा गफ जाँदैछ। आज अन्तिम दिन हो कि साथी हो हाम्रो। अनि दिदीसँग गफ गर्दैछु म, अब घुम्नु जाने एक दिन भनेर अलिक पछि त्यहाँ
अलिक पछि। thank you so much तिमीहरूलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म यसरी सिकाइदिनु भयो।
कस्तो लाग्यो
ब्रस पनि चलाउनु नआउने हामीलाई, अहिले यस्तो मेकअप गर्नु
भनेपछि होइन।
भनिसकेपछि आफै बुझ्नु तपाईँहरू।
बुनुहरू चाहिँ पुरा एकदम सिम्पल मेकअप गर्ने मान्छेहरू है। ल अब चाहिँ म हजुरलाई भरे भेट्छु। आज म रुम गएर मेरो के के सामानहरू लिन जानुपर्ने छ म हजुरलाई पनि देखाउँछु। बुनुहरू चाहिँ गयो अब, यता हेर न हौ, बाई गर। ल पुगेर मेसेज गर है। बुनुहरू चाहिँ गयो, आजबाट चाहिँ बुनुहरूको क्लास सक्यो साथीहरू। ल पुरा लड्कीहरू त
जहिले खाली आएको हुन्छ दिदी हाम्रो लागि।
अँ हौ, त्यही अटोमा जाऊ अब। ल मेसेज गर।
Bye bye.
यहाँ छोरी र म त्यहाँदेखि बाई बाई गरेको। ल ल जाऊ। ल आजबाट चाहिँ बुनुहरूको क्लास सकिएको छ है। अनि 7 डेजको गर्नुभएको छ नि त बुनुहरूले चाहिँ, त्यही भएर नि छोरू यहाँ आऊ न, तिम्रो म गफ गरौँ। आज हामीले के खायौँ?
आज हामीले मुबाङ गरौँ।
म
अनि छोरीले चाहिँ खाएन, चाउमिन पिरो भयो।
ए खाएनौ? अनि तिमीले दिएको प्लेट त सबै सानक्क भएको थियो त, अनि खाएनौ?
पिरो भयो।
कसले खायो त अनि भन त?
तपाईँ किन पिरो, मलाई किन पिरो हालेको?
तिमीलाई मैले पिरो नहालिदिएको थिएँ त।
अनि पिरो भयो त।
ल साथीहरू, म चाहिँ रुम पनि आइसकेँ। मलाई मान्छे फोन गर्नुभयो आइपुग्दाखेरि। आयो ल अब चाहिँ म नुहाएर जानु कि ननुहाएर जानु, ढिलो भइसक्छ को। बाफ्रे। हेलो हेलो मनिष, किन फोन गर्नुभएको? म आइपुगेँ त। आइ पेट दुखेर मर्नु आँटेको छु म त।
आउँदैन होला पो सोचिरहेको थिएँ त, आउँदैन होला सोचिरहेको।
हजुर किन आउँदिनँ हौ?
अनि कत्रो बेर भइसकिसक्यो।
के गर्दै बस्नुभयो दिउँसोभर?
यहाँ हेर न, पढाएको पढाइ छु।
कोही नि अहिलेमा ढोका ढकढक गर्दा पढ्ने जस्तो हुनुभएको हो कि?
हो खै त अहिले
आइ पेट दुख्यो मेरो त, के भएर पेट दुख्यो? पेट दुखेर मर्नु आँटेँ।
पिरोले हौ।
अँ करेन्ट खायो। तपाईँलाई त ल्याइदिनँ है मैले, तपाईँ खानु त नि, के ल्याइदिनु?
थाहा थियो मलाई भोक लागिरहेको छ, तर पनि ल्याइदिनु भयो।
अनि अब बाहिर के खानुहुन्छ त? सामान लिनु जानुपर्ने छ।
ओके छ त,
ल रेडी हुनु भने रेडी सेडी हुन्छु म चाहिँ। अब यो लुगामा त जानु सबै हेर्नु, करेन्टको मसला यहाँ हेर्नु नि त कस्तो भएको छ।
जाउँ न यतिकै।
नजाने यतिकै त। अब चाहिँ हजुर के सरप्राइज? ए सब्सक्राइब, thank you. यहाँ भाइहरूले मलाई पुरा सब्सक्राइब गरिदिनु भएको छ अरे कि, अनि मलाई भन्दै हुनुहुन्छ।
ल अब चाहिँ म लुगासँग लाउँछु अनि मान्छे म बाहिर निस्किने। आज हाम्रो किचनको सामानहरू पनि के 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 ल्याउनु पर्ने छ नि त, त्यही भएर अब बुढीको पैसा आइहाल्यो, किन्नु जानु त होला नि। अब चाहिँ हामी बाहिर जाने हो। अनि मैले चाहिँ हर्रा खाएको कस्तो घाँटी दुख्ला जस्तो भयो, त्यसै त मेरो घाँटी दुखिरहेको थियो, अघि कोक सोक बजायो घाँटी दुख्यो, फेरि हर्रा खाएँ। ल अनि फ्रिजमा त राखेको छ हाम्रो, फेरि डेन्जर फ्रिजमा। मलाई यस्तो चिसो चिसो खानु कति छिटो चिसो लाग्छ, मलाई साह्रै रिस उठ्छ, तर पनि यो पापी मन मान्दैन। मानिसको चाहिँ बाइक बिग्रेको छ कि, अनि हिजो जस्तै उता पानीट्याङ्की जानुभएको थियो, कामै भएन क्या। अब फेरि जानुपर्ने भोलि कि त पर्सि जानुहुन्छ होला मान्छे बाइक बनाउन। पुरा बाइक उयो भइसकेको छ हौ, के भएको भएको मलाई थाहै छैन, तर के भएको भने बिग्रियो चाहिँ बिग्रियो भन्नुहुन्छ। कहाँबाट जाने, यहीँबाट? चढौँ ल।
भर्खर भनेको यस्तो हो कि बाइक निकालिसकेको बुढाले अब गेट लाउन पनि मै जानुपर्ने भयो।
अनि म लाउँछु त अनि के थाहा त अनि भन्नुभयो त, अनि नभनी बस्नुहुन्छ, मलाई के थाहा त अनि।
यो थाहा हुँदैन त,
अनि लगाऊ भन्नुपर्छ नि त,
थाहा हुँदैन। अब बाइकमा पनि चढ्नुपर्छ, अब जाने बेला भयो।
अब चढ्नुपर्ने हो कि भनेर नि।
गेट त पनि
अनि एकछिन लगाउँदा भइहाल्छ।
ल है साथीहरू,
आयो
सरी गाइस,
चढौँ
माथि भइसकेको छ है।
किन हौ, कहिले काहीँ बिर्सिन्छ त अनि। ल अब चाहिँ हामी सामान तुमान लिएर आउँछु अनि हजुरहरूलाई भेट्छु। साथीहरू म चाहिँ रुम पनि आइसकेँ, अनि म चाहिँ खाना सब्जी गर्दै हुनुहुन्छ नि त। अनि यता त्यता के गर्दा गर्दा ढिलो भयो। अब चाहिँ म माथिबाट जान्छु गएको ल मान्छे म लिएर आउनु जान्छु नि, मैले उहाँ राखिरहेको छु शीतल ठाउँमा। यतिखेर रोप्यो भने मात्रै ठिक्क हुन्छ नि त। अनि अब कस्तो घाम थियो होइन, मैले यहाँ नै राखेको छु मेरो खोर्सानीको बिउ। ल मैले माथि नानालाई भनिसकेको छु नि त, खोर्सानी रोप्नुपर्छ है नाना भनेको छु, लिएर आउन भन्दै हुनुहुन्थ्यो। ल तर उयो छ हौ, यहाँपट्टि चाहिँ पेल्छ छ नि अलिक, के हुँदैन। तर माथिबाट छतमा नानाहरूले अलिअलि सब्जीहरू पनि रोप्नुहुन्छ नि त, अनि त्यही रोपौँ भनेर अलिअलि फल्छ नि त। कस्तो पिरो खालको छ फेरि खोर्सानी त, पछि नै म फल्यो भने हजुरहरूलाई पनि देखाउँछु ल। फेरि आज मेरो भिडियो अपलोड नभएर यस्तो तनाव भएको, के गर्नु छ। नाना जाउँ खोर्सानी रोप्नु, खोर्सानी रोप्नु जाउँ।
आमाले त रोपेको त उयो आमा खै मम्मी
को आमे? आन्टी कहाँ हुनुहुन्छ र? कहाँ हुनुहुन्छ?
मम्मी।
आन्टीलाई बोलाउनु न, आन्टीसँग जान्छु त्यसो भने। आन्टी र म।
हाम्रो बहिनीले चाहिँ खुर्सानी पुरा फलाउँछन्। अब
यो यस्तो
इलामबाट पो ल्याएको हो यो चाहिँ खुर्सानी। एकैछिन
पुरा घाम आउँछ, बाँचे पनि बाँच्छ, नबाँचे पनि होइन। बाँच्यो भने चाहिँ फेरि खतरा
खाना पाउँछ नि। जाँगर पुरा चलाउँदैछन् हाम्रो।
करेला देखाइदिनु न, आन्टीहरूको करेला
अनि आन्टीले रोप्नु, मम्मीले रोप्नुभएको करेला हेर्नु न।
कस्तो मजाले आएको नि नाना। मैले चाहिँ कि फर्स्ट टाइम रोपेको भन्दा नि यस्तो यो यस्तो ठाउँमा चाहिँ क्या नाना नि, तर फल्छ होला हौ।
खुर्सानी फल्छ।
जाग्यो भने ठिकै छ, जागेन भने ओके, प्रयास जारी छ।
करेला के अरे खुर्सानी रोप्ने मान्छे अर्को बारेको रोप्ने मान्छे,
ल जाउँ
खुर्सानी रोप्ने मान्छे हात धोऊ।
यहाँ। ल कहाँको पानी खानुहुन्छ तपाईँहरू भन्नु त?
कलको कल अलि मोटर खोलेर पानी थाप्नु नि। अनि
गोना र
कलबाट पानी पेलेको अरे पहेँलो न पहेँलो, तल मैले बोतलमै देखेको पानी।
कसले भन्यो त्यो कुरा? बाफ्रे,
मम्मी
हाम्रो भ्यू देखाइदिनु न। आन्टीलाई खोजेको त, तपाईँलाई खोजेको खोर्सानी रोप्नु।
खुर्सानी रोपेको यहाँ।
पातलो भयो बाक्लो भयो, हेर्नु आउनु त आन्टी जाउँ। ल साथीहरू, आज चाहिँ हामी बजार गएको थियौँ नि त मन्च र म, अनि अलिअलि सामानहरू पनि लिनुपर्ने थियो। अनि त्यस्तो सामान भन्दा चाहिँ किचनको अलिअलि सामान अनि एक दुईवटा लुगा भन्दा चाहिँ घरमा बस्ने लुगाहरू लिनुपर्ने थियो, त्यही भएर। अनि यो म त कस्तो भिडियो एन्ड गर्ने बिर्सिन्छु, जहिले भिडियो चाहिँ गर्छु अनि भिडियो एन्ड गर्ने चाहिँ जहिले बिर्सिन्छु। अनि फेरि उता बजारबाट आएर छिटो छिटो गएर मन्चमा चाहिँ मैले खाना बनाउनु लगाएँ। अनि मैले त्यत्रो घरबाट ल्याएको खोर्सानी होइन रोप्नु बिर्सिरहेको। अनि अघि चाहिँ आउने बित्तिकै अब त्यो चिसो ठाउँमा मैले राखिरहेको थिएँ नि त, अनि त्यहाँबाट लिएर अनि खोर्सानी पनि रोप्यौँ। अनि अब त्यो जाग्छ जाग्छ जाग्दैन, फल्छ फल्दैन, फल्यो भने चाहिँ म हजुरहरूलाई पनि देखाउँछु। अनि त्यही साथीहरू, अनि आजको मेरो दिन चाहिँ यस्तै भयो है। अनि सबैजनालाई thank you so much मेरो अन्तिमसम्म भिडियो साथ दिनुभएकोमा।
अनि के कस्तो लाग्छ हजुरले भनिदिनु होला। अनि मलाई कतिले चाहिँ यस्तो भन्नुहुन्छ क्या, डेली भ्लग गर्नु भन्नुहुन्छ। डेली भ्लग गर्नु त म अलिक सक्दिनँ, त्यो बानी नभएर पनि होला, बिस्तारै बिस्तारै भयो भने चाहिँ गर्नेछु। तर हजुरहरूको माया साथ सपोर्ट चाहिँ सधैँभरि यसरी नै हुनु पऱ्यो है। अनि त्यही हो, अब हाम्रो बुद्ध जयन्ती पनि छ नि त, अनि अब जानुपर्ने हुन्छ। अनि उता आँसुले पनि बोलाउँदै हुन्छ क्या, डिपो आँसुले। अनि चाराले नै जान्छु मलाई। अब हेरौँ के हुन्छ, भोलिको कुरा भोलि नै थाहा हुन्छ है। अनि सबै कुरा राम्रै भयो आज। अनि भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। माया सेवारो, बाई बाई।